So hello everyone, so welcome back again to my another video. अनि आज चाहिँ म यसो टक्क साँझतिर, आज छुट्टी थियो अनि फिलिङ फ्रेस। अनि त्यसपछि फेरि जब जब whenever I get free time I just love to get connected with the nature. अनि त्यसैले यो यतातिरको गाउँतिरको भ्लग बनाउँदैछु, राइट? सो हेर्दै जाउँ, nothing special for you maybe, but very special for me. So यो चाहिँ हाम्रो केरा खेती टक्क लगाएर देख्न सक्नुहुन्छ। हामी यसलाई जङ्गलको बाटो भनेर चिन्छौँ। पहिले कस्तो थियो होइन, अहिले एकदमै राम्रो ग्राभेल रोड भइसकेको छ। पहिला त कच्ची कस्तो एकदमै गाह्रो हुन्थ्यो यताबाट आउन, जस अहिले यस्तो किसिमको देख्न सकिन्छ। पछाडिको भ्यू, यो अगाडिको। ओके, अनि यो चाहिँ जङ्गल, यता यो केराबारी टक्कसँग देख्न सकिन्छ यता चाहिँ। So lovely, isn't it? So यो चाहिँ मानव मलमूत्र प्रशोधन केन्द्र भनेर भनेको छ। सो यतातिर चाहिँ म गएकै छैन, यसो जाने मन थियो पहिल्यैदेखि, तर खै किन यता सधैँ क्लोज हुन्छ, बन्द नै हुन्छ। सायद जान त्यति अनुमति पनि छैन जस्तो लाग्यो यसो बुझ्दाखेरि सिनेरियो। अनि कहिले नि खुल्ला हुँदैन, मान्छे यहाँ कहिले देख्दैन। पहिला एकचोटि सोधेको थिएँ, जान मिल्दैन भनेको थिएँ। सो प्रवेश निषेध जस्तै छ। र यहाँ जान मलाई यसो विचार गर्न मन थियो, यहाँको माहौल के छ, यसमा मलमूत्र कलेक्सन मात्र हुने, प्रशोधन भने त भनेको छ, प्रशोधन मतलब केही प्रोसेस ट्रिटमेन्ट प्लस त्यसलाई चाहिँ केही फ्युलमा चाहिँ चेन्ज हुने र त्यो ग्यास चुलो मार्फत प्रदान गरिने सिस्टम हो कि खालि यसलाई चाहिँ हुन्छ नि स्टोरेज गर्ने मात्र हो के हो, खासमा बुझ्न मन थियो। तर यहाँ चाहिँ जान मिलेको छैन अहिलेसम्म। सो यो चाहिँ अगाडिको बाटो, लुकिङ ब्युटिफुल। कस्तो कति पानी हुन्थ्यो पहिला बर्खामा, यतातिर बहेरो हुन्थ्यो, यतातिर यो खर। सो पहिला यतातिर थियो बाटो, यता थियो, यहाँबाट टक्कसँग यसरी जान्थ्यो। अब अहिले यता भएछ। साइकलमा भ्लग बनाउन गाह्रै हुँदो रहेछ, अलिकति गाह्रै हुन्छ। कुनै बेला यो बाटो पनि खुब हिँड्यो, यो बाटो है, क्या मेमोरी थियो यतातिरको। टक्क लाएर यता चाहिँ अहिले गहुँ लगाएको रहेछन्। सो साइकलमा एक हातले भ्लग बनाउन अलिक गाह्रै हुँदो रहेछ, त्यही पनि फेरि बाटो ढड्याङ ढड्याङ गड्याङ गड्याङ। यो चाहिँ नयाँ बाटो, अनि यो चाहिँ पुरानो, पहिला यही बाटो हुन्थ्यो खासमा, पहिला यही बाटो नै थियो। अनि त्यसपछि यता बनाइयो अहिले। यहाँनिर यो सायद यो हुन्छ नि यसको लागि। सो यो ठाउँ शान्त लिमिटेसन गरिन्थ्यो पर त्यहाँ, तर अहिले छैन।
सो अब म चाहिँ यो बाटो जानुपर्ने ठाउँ ठ्याक्क यो बाटो। पहिला यो बाटो खुब सर्टकट हिँड्थ्यो हामी हिँड्ने बेला, आजभोलि त यता पनि सर्टकट छ, साइकलै लिन मिल्दो रहेछ। यतातिर पनि एकदम गाह्रो हुन्थ्यो लिन, त हल्का हल्का मिल्थ्यो। सो अहिले चाहिँ यतातिर यस्तो छ, सर्टकट साइकल लिन मिल्ने ठाउँ। के खाँदैछ यो कुकुरले? हाइट ह्युमन फेकल पो खाँदैछ त यार। हाइट कस्तो गाह्रो। मेरो साइकल अहिले आवाज दिँदैछ। Oh my god, oh you can see it guys. टक्क यसरी जानु पर्थ्यो, पहिला यताबाट जान्थेँ, अब यो ढिकढिकै चाहिँ पहिलो पटक मेरो। सो यो यस्तो बनाएको छ। अनि यतातिर पनि पहिला सर्टकट कहिलेकाहीँ डर लाग्थ्यो हो यो बाटो जान चाहिँ। खासमा ऊ त्यो लेफ्टिसमा बस्थ्यो, तर यहाँ यो बाटो जान चाहिँ एकदम अलि घना जङ्गल जस्तो लाग्थ्यो। पहिला हाट बजारबाट यही बाटो आउँथ्यौँ हामीहरू गाई भैँसी लिँदाखेरि। अनि यो चाहिँ बनाएको थियो, यो बिग्रिहाल्यो। So you can see here, मेरो साइकलमा हल्का अलिकति प्रब्लम आए जस्तो छ, घड्याङ घुड्याङ धेरै भइरहेको जस्तो मानेको छु। एनिवे देख्न सक्नुहुन्छ यो ब्युटिफुल माहौल टक्क है। तर सिङ्गल्सले साइकलमा चढेर आफै भ्लग बनाउन क्यामेरा हुन्छ कि फेरि मोबाइलमा अलिक गाह्रै हुँदो रहेछ। फेरि बाटो पनि घड्याङ घड्याङ अहिले घड्याङ घड्याङ गरिरह। यतातिर गाई भैँसी बाख्रा चराउन राम्रो छ। वाउ ब्युटिफुल। अब यहाँ एकदमै मौतका खेल हुनेवाला है गाइज। बाटो यस्तो छ, आमामा साइकल जान्छ कि नै हौ। ओ गड, ल एकदम एक्सट्रिम छ है। ल मैले चाहिँ लिएँ। ओ गड म्यान, डोज गयो गयो गइरह गइरह, एकदमै खतरनाक तरिकाले गयो यार। औ यता यस्तो छ माहौल। अनि खासमा चाहिँ त्यो लेप्टिसमा जान्थे बस्न मजाले। अनि यता पनि थियो छन् त अलि डर लाग्थ्यो यतातिर। त्यहाँ जान्छु म एकछिन, अनि यतातिरको भ्लग भिडियो बनाउँछु। अनि केही अरू केही रेकर्ड गर्नु छ भने गर्छु। उता बाख्रा चराइरहेको माहौल देख्न सकिन्छ। ओके, अब म बिस्तारै अगाडितिर लागेँ। So you can see me है, टक्कसँग साइकल यहाँ छ। साइकल फेरि घड्याङ घड्याङ भयो भने मजै आउँदैन यार, होइन? यो पछाडिको दृश्य, उताबाट सूर्य छ त्यही भएर देखिरहेको छैन होला, तर हिँड्नलाई चाहिँ क्या दामी के हुन्छ नि। टक्क। तर हामी भएको बेला यस्तो थिएन यतातिर, बन्न बन्न ला चाहिँ थियो होइन। यो माटो साटो फालेको थियो हामी भएको बेला, यतै भएको बेला पनि। तर यस्तो पुरै हुन्छ नि, टक्कले हिँड्ने टाइपको हुन्छ नि, बिचमा नदी वरिपरि चाहिँ यसो टक्क फुटपाथ, अब जे भनौँ हिँड्नलाई टक्क हरियाली, यस्तो किसिमको चाहिँ थिएन है। अनि अब चाहिँ एकछिन ऊ त्यहाँ गएर लेप्टिस बारीमा टक्क त्यहाँको सौन्दर्यतालाई अनुभव गर्दै भिडियो बनाउँछु। अनि त्यसपछि अरू बाँकी भ्लग कन्टिन्यू गरौँला। पहिला हामी कस्तो नजारै चेन्ज भइगयो यार। पहिला हामी सायद यो बाटो हिँड्थ्यौँ होला यार, यस्तै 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 ढिकमा अब यसै जान्थ्यौँ होला अलिकति। अब साइकल कता राखौँ जस्तो लाग्यो मलाई, कसैले फेरि टाप हान्देला साइकल।
ओके, साइकल त्यसो भए मैले यहाँनिरै राखेँ। बेला बेलामा साइकललाई आँखा लगाउने छु, चाबी पनि हानिहाल्छु म, एकदम सेक्योर मान्छे फेरि म चाहिँ। ओरे ल टक्कसँग यो यहाँको दृश्य। अब म चाहिँ कहाँबाट जम्प गरेर जाउँ त भन्दाखेरि यहाँ त गाह्रो छ त अलिकति। सो जाउँ न यतैबाट, थोडा थोडा एडभेन्चर त होगा ना। वाउ, यताको भ्यू टक्क लगाएर देख्न सक्नुहुन्छ। अब कताबाट चढौँ, चढ्नलाई चाहिँ पर यहीँ ठिक छ। वाउ, पहिला हामी यस्तोमा है हाम्रो उता गाउँमा के भजनी धुसीमा यस्तै नदी हुन्थ्यो, हामी यस्तैमा खेल्ने है उ गर्ने। अनेस्टली भन्दाखेरि त्यति बेला टोइलेट थिएन, यतै यस्तै यस्तैतिर हामी दिशा गर्थ्यौँ टु बी अनेस्ट है। अहिले पो चर्पीहरू टोइलेटहरू आए, त्यति बेला त्यस्तो थिएन। हामी यस्तै खोला किनारतिर जङ्गल झाडीतिर जान्थ्यौँ, अनि यस्तै यस्तैमा हुन्थ्यो हाम्रो डिफिकेसन प्रोसेस। सो यो चाहिँ वाउ लुकिङ लभली गाइज है। ए मेरो साइकल कताको ऊ त्यहाँ छ। Wow looking lovely. अनि क्या दामी घाँस यार, पुरै हुन्छ नि घाँस, क्या गजब देखिरहेछ। यता भैँसीहरू चरिरहन्, घाम लागेको मौसम, अनि समय चाहिँ 3:44। अनि म चाहिँ एकछिन यतातिर लागेँ। योभन्दा अगाडि पनि मैले भ्लग बनाएको थिएँ यतातिर। वाह यस्तो एकछिन। ओके, वाउ लभली। वाह, साइकल सुरक्षित हुनु पर्यो, अरू त त्यस्तै हो। ओके, वाउ टक्क लाएर I am back here. अनि यहाँको यो लेप्टिस बारी, वाउ। अनि मेरो ऊ त्यहाँ साइकल कता छ हौ, कता गयो, कता पर छ त्यहाँ, आँखाले देखिराख्नु सायद यो मोबाइलको क्यामेराले देख्न सक्दैन होला। सो यतातिरको ब्युटिफुल दृश्य, यो गाउँ हो। अनि यो चाहिँ मेन स्पोट जहाँ चाहिँ म आउन चाहन्थेँ। यता पनि रहेछ हल्का हल्का लेप्टी, उता चाहिँ सिसमबाडी होइन, यो चाहिँ लेप्टिस बाडी। सुन्दारको कस्तो लाग्छ तर होइन, एक्सपिरियन्स गर्दाखेरि ब्युटिफुल मोमेन्ट यहाँ चाहिँ क्रिएट हुन्छ। सो म गएँ, जम्प गरेँ, पहिला तार थियो आजभोलि छैन। Wow guys, look at this beautiful view, amazing. Wow, गएर कस्तै डराइरहन् भैँसीहरू मलाई हेरिरहन्। ओ my God, को मान्छे आयो मेरो इलाकामा होइन भन्ने जस्तो फिल भइरह होला। मेरो साइकल छ उता, आमा चस्मा बिनाको आँखाले त देख्न सक्दैन जस्तो लाग्यो। Okay, so let's see this beautiful weather यताको। Oh, see this beautiful. Oh, I'm at peace, guys. Look at this view. Wow, क्या हावा आइरह मस्तसँग। उता भैँसीहरू क्या मस्तले पुरै मलाई हेरिदिरहन् के, हुन्छ नि को मान्छे आयो भन्ने जस्तो लागिरह होला। मालिक आयो भने थर्का बोलाउनु मलाई यार। के हो भाइ, तिमी मेरो भैँसीहरूलाई चर्न नदिने? अस्ति नै पनि देखाएको थिएँ, एक दिन भिडियो बनाइरहेको थियौ, आज पनि आइरहेको, के हो यो पारा भनिदियो भने त सकिगयो नि होइन त। Okay, so oh my god, I can't explain this view यार।
जब जब म यहाँ आउँछु होइन, yes, I fell in love with this place. I can't stop coming here again and again. हुन्छ नि, क्या गजब के। समय रहेको छ 3:48। भ्यू चाहिँ ओ my God, life नै यतै बित्छ जस्तो भ्यू छ। Cycle is safe. So let's make some video. एकछिनपछि म आफ्नो केही भिडियोहरू बनाउँछु, त्यसपछि ब्लगलाई कन्टिन्यू गर्नेछु। Okay, I will be back again guys. Hello everyone. So आज चाहिँ म प्रकृतिको काखमा छु भनेको आफ्नो अस्तित्वको नजिक छु। So this existence is literally beautiful. So प्रकृतिसँग नजिक हुनु भनेको आफैसँग नजिक हुनु हो। सो मलाई चाहिँ एउटा ट्याक्क गीत गुनगुनाउन मन लाग्यो। आहा, एकदमै हावा चलिरहेको छ, एकदमै beautiful weather, scenario, environment, whatever we say, this is the pure form of living. आज जाने की जिद ना करो, आज जाने की जिद ना करो, यूं ही पहलू में बैठे रहो, यूं ही पहलू में बैठे रहो, आज जाने की जिद ना करो, आज जाने की जिद ना करो। बादल बनाई देऊ आकार म बदल्न सकू, बादल बनाई देऊ आकार बदल्न सकू, क्षमता दिलाई देऊ जिउँदै म जल्न सकू, क्षमता दिलाई देऊ जिउँदै म जल्न सकू। Oh my God, can't describe the beautiness of this nature. So केही समय बसेर टक्क भिडियो बनाएर जाँदाखेरि चाहिँ मलाई एकदमै भैँसीहरूले माया मारेर हेर्दैछन्, माया मानेर। ल bye bye, see you in the next day. So अब चाहिँ म यहाँबाट लाएँ, एकछिन टक्क बसियो, यहाँको नेचरलाई एक्सप्लोर गरियो, एक्सपिरियन्स गरियो है, भिडियोहरू बनाइयो, फोटोहरू खिचियो। Just whenever I get free time, I love to come to this place and to such kind of place. And this is like, heaven for me, because I get a chance to connect with the nature, to connect with the silence, peace of the existence. त्यो नै एक किसिमको हेभन हो जस्तो लाग्छ मलाई चाहिँ है। एउटा साइलेन्स एक्सपिरियन्स गर्न पाउनु, आफ्नो नेचर पिस एक्सपिरियन्स गर्न पाउनु भनेको नै हेभन हो, स्वर्ग हो, जीवनको उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ। सो यहाँको एकदमै सुन्दर वातावरण है। ओके, यहाँ देख्न सक्नुहुन्छ कति राम्रो किसिमको है मैदान छ, चौर छ, क्या गजब है। टक्क आएर बसेर मजाले गफगाफ गर्ने, आफैसँग सेल्फ टकिङ गर्दा पनि हो अथवा फ्रेन्ड्सहरूसँग टाइम स्पेन्ड गर्दा पनि एकदमै राम्रो किसिमको भाइब आउने प्लेस रहेको छ। पहिला पुरानो जमरा यता, जस्ट ब्युटिफुल। र एउटा कुरा भनौँ, सो यो लेप्टिसको पात चबाउन चाहिँ मजा आउँछ। यो चाहिँ सुखो पात हो, हुन त त्यो उवाला काँचो पात पनि राम्रो नै लाग्छ मलाई। म चबाउने गरेको छु, खास प्रायः गरिरहेको छु, म चबाइरहेको छु, यस्तो सफा हुनु पऱ्यो। दुईटा भैँसी, दुई तिनवटा त्यहाँ पनि छन्।
मेरो साइकल सुरक्षित छ। अब टक्क लाएर यो हो। र यता चाहिँ क्या दामी मतलब हुन्छ नि, पलाउँदैछ कि हरियाली घाँस मजाले, यहीँ पल्टिँदाखेरि पनि क्या आनन्द आउला जस्तो छ। तर अब साइकल लिँदैछु म। अब यतातिरको लेप्टिसबारी मान्छेहरू काम गर्दैछन्, म चाहिँ टक्क यहाँ टाइम स्पेन्ड गरेँ। So bye bye, see you in the next time. Very beautiful place. Okay, अब कताबाट जाने हो? अब यतैबाट जाउँ जताबाट आएको थियौँ। ओके, सो साइकल अनि जाने चाहिँ कताबाट यार? यहाँ माथि अघि चाहिँ अलि हेभी बाटोबाट आएको थिएँ म, जान चाहिँ गाह्रो पर्ला। कहाँबाट जाने हो त? यहीँबाट जाउँ। Okay, alright, yes yes yes. ल आइयो आइयो, पुगियो पुगियो। ल मेरो साइकल यहाँनिर, मेरो साइकल यहाँनिर मलाई वेट गर्दैछ। लेफ्टिस्टको पाथ खाँदाखेरि पनि राम्रै एक्सपिरियन्स हुन्छ। अब साइकल जानु पर्यो। ओके, ताला खुल्यो, let's move ahead. Cycle घड्याङ घड्याङ हुन थाल्यो, त्यही हुन थाल्यो प्रब्लम। त्यत्रो तार हालेको कामै लाग्यो नि त यार। Okay, let's move ahead. अब टक्क लाएर अगाडि बढ्दैछु म। अब चलाएर नै जानुपर्छ जस्तो लाग्यो मलाई। Okay, I am on the cycle guys. साइकलमा एउटै मान्छेले ह्यान्डल गर्न गाह्रो हुँदो रहेछ। ओहो, फेरि खन्या रहेछ त यता त। यो चाहिँ मलाई थाहा थिएन गाइस। अब कस्तो बाटो छ। ओ गड म्यान। त्यो हाम्रो स्कुलको जग्गा अनि यो होस्टेल देखिरहेको छ कि छैन? ओ my God, extreme road छ त। यहाँ के बन्न लाएर फेरि ए जाली हाल्न थाल्यो कि के हो? तटबन्धन भन्छ नि के भन्छन् त्यस्तै टाइपको। ओहो, जाली हाल्न थाल्यो। ओ my God, oh my God. So यो हाम्रो जमराको तटबन्धन बाँध, अनि यता कन्स्ट्रक्सन चलिरहेको छ, उता काम भइरहेको छ। सो लगभग अलमोस्ट उतातिर तटबन्धन भइरहेको छ। म यो बाटो आएँ साइकलमै चढेर टक्क लाएर। सो कन्स्ट्रक्सन यस गोइङ अन उता तटबन्धनको लागि। अब यता यो पनि सायद त्यही नै होला। अब यता सायद रोड बन्छ कि यो के हुन्छ। So let's see, but something is happening almost maybe the good सायद। अनि उताको यो बाटो पनि बन्दैछ। यो बाटो टक्क गिजिङ गिजिङ बजार जाने बाटो पनि बन्दैछ। यो हाम्रो स्कुल, यो टक्क नदीको साइड फुटपाथ। सो यताको रोड बन्ने काम र यताको हाम्रो कन्स्ट्रक्सन भइरहेको छ। कन्स्ट्रक्सन हुँदाखेरि माहौल कुछ यस्तो हुन्छ, टक्क लाएर यहाँ किचन खाना पाक्दै अनि यतातिर यहाँ काम भइरहेको छ। यस्तो हुन्छ माहौल कन्स्ट्रक्सन हुँदाको।